ल साथीहरू, म चाहिँ विदेश लाग्छु हो।
के भन्छ यो? अनि हामी तिनटैले यही देशमा केही गर्नुपर्छ, सरकारसँग रोजगार माग्नुपर्छ भनेको होइन त?
भनेको त हो नि साथी, तर के गर्नु, विद्यार्थीले त गोली हान्दा मार्यो सरकारले। हामी यस्तो बेरोजगारी युवालाई त मारिहाल्छ नि।
मारिहाल्छ भनेर पनि बस्न भएन नि, इलम त गर्नु पर्यो, पेट त पाल्नु पर्यो नि।
त्यही पेट पाल्नको लागि मैले त सोचिसकेँ, म त विदेश नै जान्छु।
अब तैँले नै विदेश जान्छु भनेपछि के भन्नु त? ल त हुन्छ साथी, राम्रोसँग गएस्।
विदेश गएपछि फेरि नभुलोस् नि हामीलाई।
हुन्छ हुन्छ।
तिनजना साथीमध्ये एकजना घटिहाल्यो। ल त यिन घर जाउँ।
बा, म त अब विदेश जान्छु होला हो। यो देशमा मलाई बस्नु नै छैन।
जान्छस् भने मैले के भनौँ त? अनि विदेश जानलाई त पैसो चाहिने होला के रे?
पैसो त चाहिन्छ, घरै धितो राखेर भए पनि विदेश त जान्छु बा।
हुन्छ, अनि कहिले जान्छस् त?
भोलि नै जान्छु बा। अब म तयारीमा लाग्नु पर्यो। यो देशमा मलाई एकछिन नि बस्नु छैन।
विदेश त जान्छु भन्यो, म नमर्दै पानी खुवाउन आए त हुन्थ्यो।
बा, ए बा, कहाँ हुनुहुन्छ? एकछिन बाहिर आउनुहोस् न।
किन बोलाइस्? भन।
बा, त्यो मेरो साथी बेरोजगारी थियो नि, त्यसले पनि अब विदेश जाने तयारी गरेछ। यो गाउँमा म मात्रै छु कि क्या हो बेरोजगारी?
अरूका छोरा बुझेर विदेश जान्छन्, तँ चाहिँ अब यहीँ लफङ्गो भएर बस। आमाको उपचार गर्दा कति धेरै ऋण लाखा, त्यो तिर्नु पर्दैन। अब त तँ पनि बुझ्ने भएको छस् नि।
लाग्छ नि, आमाको उपचार गर्दाखेरि मलाई पनि थाहा छ नि, तर मैले यही देशमा केही गर्ने सोचेको छु क्या बाउ।
गर्छस् तैँले यहाँ केही गर्ने जस्तो वातावरण हुनु पर्दैन।
वातावरण हुँदै जान्छ नि, त्यो त आफूले बनाउने कुरा हो नि।
तैँले धेरै कुरा नगर, मैले भनेको खुरुक्क मान, खुरुक्क तँ विदेश जा।
के बाउ, विदेश त मरिगयो नि जान्न हो, मैले भनिसकेँ नि, यही देशमा केही गर्ने सपना छ मेरो।
छोरा, बुझ्न के घरको अवस्था नाजुक छ के?
बा, अब तपाईँले भावुक भएर बोलेपछि मेरो मनले अटाउनै सकेन। ल म अब विदेश जान्छु, पैसा रेडी पार्नुहोस्, पर्सि म यहाँबाट हिँड्छु।
जे होस् छोरोले मान्यो। अब एउटा साथी पनि घट्ने भयो। सानैदेखि सँगै हिँड्ने साथी, यतिका वर्षसम्म सँगै थियौँ। देशको अवस्थाले छोड्नु पर्यो। कहिलेसम्म यस्तो हुने हो देशमा?
अब त धेरै समय पनि छैन यो देशमा बस्ने। भोलि त म विदेश गइहाल्छु नि। चाँडै उज्यालो भए पनि हुन्थ्यो, अहिले सुत्नु पर्यो।
राम्रोसँग गएस्, आफ्नो ज्यानको राम्रोसँग ख्याल गरेस्।
हुन्छ बा, राम्रोसित बस्नु है। तपाईले पनि आफ्नो ज्यानको राम्रोसँग ख्याल गर्नु है बा।
म त बुढो भएँ बाबु, मैले ज्यानको त के ख्याल गर्नु र? त राम्रोसँग गएस्।
हुन्छ बा।
पुगेर चाहिँ पल्ला घरे महिलाकोमा फोन गर्न नभुलेस् है।
हुन्छ त बा।
साथी, तँलाई एउटा कुरो भन्न थियो।
भन्न भन, के कुरा हो र?
अब फेरि मैले चित्त दुखाउने होलास्, के कुरो भने नि, म भोलि विदेश जाँदैछु साथी।
के रे, यो कुरा साँचो हो?
मैले तँलाई किन झुट बोल्नु, यो कुरा साँचो नै हो।
आज अर्को साथी पनि गयो होला, भोलि तँ पनि जान्छस्। अब मलाई कसले साथ दिन्छ त?
खै यो चाहिँ मैले भन्न सक्दिनँ हो। के गर्ने त साथी, यहाँ ओरी खान दिँदैनन्, लास्टमा विदेश जानुपर्छ।
तँ जान्छस् भने जा, मैले के भन्नु त? अब यो तालले हुँदैन, जसरी भए पनि सरकारसँग रोजगार माग्नै पर्छ। चुनावमा यो सरकारले के भनेको थियो?
सुन्नुहोस् गाउँलेहरू, मलाई यो चुनावमा भोट हालेर जिताउनुहोस्। म हजुरहरूलाई बेरोजगार बस्न दिन्न, सबैजनालाई रोजगार दिन्छु।
रोजगार दिन्छु भन्थ्यो, बेरोजगार हुन दिन्न भन्थ्यो। अब त यो तालले भएन, जसरी भए पनि रोजगार त माग्ने नै हो।
अब साथी रात पनि पर्यो, म त अब घरतिर लाग्छु।
ल त हिँड्जाउँ, त भोलि गइहाल्छ, म पनि अब एक्लै हुने भएँ।
हुन्छ हुन्छ त।
ल बाबु, तँलाई फुलमाला लाएर बिदा गर्न त मन थियो, तर के गर्नु, तेरो आमा बितेकै कारणले टिको टालो लाएर बिदा गर्न नि पाइनँ। ल त बाबु, राम्रोसँग गए।
बा, आमालाई उपचार गर्दा लागेको ऋण तिर्छु भनेर जाँदैछु, राम्रोसँग बस्नु है।
ल त बा, तेरो सपना पुरा होस्, राम्रोसँग जा है, राम्रोसँग गएस् है।
हुन्छ बा।
होइन, कहाँ गएछन् गाउँका युवाहरू? कोही पनि आउँदैनन् त।
झन् सरकारसित रोजगार माग्नुपर्छ भने कोही पनि आउँदैन नि त।
ए त यहाँ छस्? ल त राम्रोसँग बस है।
ए तँ गइस्? ल एकचोटि हक मारौँ न त। ल राम्रोसँग जा है।
हुन्छ हुन्छ।
बेरोजगारीले दिनका दिन मान्छे विदेश गइरहन्। रोजगार दिन्छु भन्ने सरकार कहाँ गयो? त्योसँग त रोजगार माग्ने नै हो।
हुन्छ, तपाईँ धन्दै नमान्नुहोस्, यति काम त म मिलाइहाल्छु। तर भोलि चाहिँ तपाईँ आउनुपर्छ नि।
भोलि चाहिँ के को लागि आउने नि मन्त्रीज्यू?
के को लागि हुनु, अलिकति बुझाउनु परेन?
ए भइहाल्छ नि। साथीहरू पनि कोही छैनन्, सबै विदेश गए।
साथी मलाई डुबायो
कसले?
नेताको मान्छेले।
कसरी?
विदेश लग्छु भनेर पैसा लयो, पछाडि त नेपालबाटै भागेछ।
ए मन्त्रीको मान्छे नै हो भने त्यसले त्यस्तो गर्यो? हिँड अब मन्त्रीसित जसरी गयो भए पनि नारा जुलुस लाग्यो भने पनि पैसा उठाउनु पर्छ। आइज। हेर युवाहरू, यो मन्त्री बस्ने घर हो, मन्त्री यहीँ छ। ल एकजना साथी गएर भित्र गएर बोलाएर ल्याऊ त।
ल म गएँ, म गएर मन्त्रीलाई लिएर आउँछु।
ए छोराको पनि अमेरिका सेटल हुने बेला भएको छ।
मन्त्रीज्यू नमस्कार।
नमस्कार।
एकछिन बाहिर हिँड्नु पर्यो मन्त्रीज्यू।
काम गर्न लागेको देखाएको छैनस्? एकछिनपछि आउँछु, जा। यस्ता त कति आउँछन्, चित्त नदुखाउनु ल यता।
साथीहरू यो मन्त्री आएन, यसले काम गर्न लाग्छ अरे।
के भन्छ यो? ल एकैछिन बसौँ न त।
ल साथी, अब त काम भइगयो होला, जाउ त।
नेताज्यू तपाईँको काम भएन?
मन्त्रीको काम एक चाँडो भइन्छ, तँ जा रुक।
के भन्छ? आउँछु भन्छ?
मन्त्रीको काम त यति चाँडै भएन अरे।
ल त साथीहरू, अझै एकैछिन बसौँ त्यसो भए।
दाजु, तपाईँको के पारा हो? बाहिर युवाहरू पर्खेर बसिरहेका छन्, हेर्न आउनु पर्दैन?
भाइ, त बढी बोल्दैछस्, गाड बाहिर ल्याएर फाल्दै त्यसले।
मन्त्रीज्यू, छिटो बाहिर आउनुहोस्, होइन भने सब युवाहरू भित्र आउनेछन्। त्यो मन्त्री बाहिर आउँदैन, सबै भित्र जाउँ।
हो, त्यो मन्त्रीलाई सबै भित्र गएर ल्याएर आउँ।
होइन साथीहरू, हामी भित्र जानु हुँदैन। त्यो मन्त्री अहिले आफै आउँछ। बरु नि एकैछिन कुरौँ न। साथीहरू, यस्तो तालले मन्त्री रोजगार दिला जस्तो छैन। बरु अब आन्दोलनमा उत्रियौँ। साथी युवाहरू सबै घर घर गएर नारा बनाएर ल्याएर आइजाऊ। अब आन्दोलनमा उत्रिनुपर्छ।
ल हुन्छ,
ल हिँड घर घर, ल जा है।
ल है।
यस्ता युवाहरूले पनि रोजगार माग्छन्, तुरुक्क विदेश जानु नि, के को रोजगार माग्नु पर्यो?
ल साथीहरू आयौँ नि, अब हामी आन्दोलनमा उत्रिनुपर्छ। ल आन्दोलन सुरु गरौँ।
युवाहरूलाई रोजगार दे, युवाहरूलाई रोजगार दे, युवाहरूलाई रोजगार दे।
साथी, यस्तो तालले नेताले सुन्दा जस्तो छैन। आज एउटा साथीलाई मारियो। उसले रोजगार पाउँछ कि भन्ने सपना बोकेको थियो, आज उसलाई मारियो। अब सोच्नुपर्छ।
युवा साथी, अब हामीसँग अरू विकल्प छैन।
हामीले अब नेताको छोरालाई अपहरण गर्नुपर्छ।
सोही भन्यौ साथीले, जाउँ
हिँड।
नेताज्यू, तपाईँको छोरो यता छ।
कहाँ छ मेरो छोरो? तिमीहरूले किन लिएर आएको यता?
नेताज्यू, तपाईँको छोराको मुख हेर्न आउनुहोस् यता। तपाईँको छोरालाई पनि आज नै माथि जान लेख्या रहेछ।
त्यसो नभन्नुहोस्, कहाँ छ मेरो छोरो?
हिँड्नुहोस्, तपाईँको छोरो त्यहाँ छ।
छोरा त ठिक छस् नि?
एकछिन पर्खनुहोस् नेताज्यू, हिजो जुन आन्दोलनमा युवा मार्नु भएको थियो नि, आज त्यसै गरी तपाईँको छोरा पनि मारिन्छ नेताज्यू।
उसको के नै गल्ती थियो र? उसको घरको अवस्था नाजुक थियो, उसले रोजगार पाउँछ कि भनेर हामीसित हिँड्थ्यो।
नेताज्यू, तपाईँले तपाईँको छोरालाई जति माया गर्नुहुन्छ नि, उसलाई त्यति माया गर्थे उसका बाबुआमाले। तपाईँहरूले गोली हानेर मान्छे मारेर बेरोजगारी अन्त्य गर्न सक्नुहुन्छ?
हेर्नुहोस् युवाहरू, यो नेता त ठग पनि रहेछ, मेरो 40 लाख डुबायो नि।
नेताज्यू, तपाईँले के को लागि यस्तो गर्नुभएको छ? तपाईँले गोली हानेर मान्छे त मार्नुभयो, विदेश जान्छु भन्नेलाई सहजै विदेश जान किन दिनुहुन्न?
धन्यवाद छ नेताज्यू, अझै प्रगति गर्दै जानु, तर जनतालाई झुटा आश्वासन नदेखाउनु नेताज्यू।
जनताको आँसु पुस्न सिक्नुहोस् नेताज्यू।